सक्ने लोपसाङ लामाज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै सचिव विशाल लामाज्यू पनि हुनुहुन्छ, हाम्रो केन्द्रीय महासचिव, नेपाल जनता पार्टीको संरक्षण पार्टीको तर्फबाट महासचिवमा चयन हुनुभएका प्रदीप घिसिङ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ अब मैले यो हाम्रो महासचिवज्यूलाई
कार्यक्रम सञ्चालन गर्ने मलाई हामी ठिक्कै 1 बजेको कार्यक्रम आज यो पुण्यतिथिमा हामी कार्यक्रम अगाडि बढाउने क्रममा थियौँ। तैपनि तपाईँहरूको यो धैर्यतासँगै आज हामी पुण्यतिथि घ्याइबो ल्होसारको पावन अवसरहरू यस हाम्रो घ्याइबो ल्होसार हाम्रो बौद्ध धर्मावलम्बीहरूको घ्याइबो ल्होसारमा पालन हुने तपाईँ सम्पूर्णलाई पहिलोपल्ट त हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यसो संस्था दीर्घायु रहोस् र हामीले आज यो पुण्यतिथिमा आफ्नो ग्रह, हाम्रो परिवारको ग्रह चाहिँ भित्र पक्कै पनि हामी रहनेछौँ र हाम्रो पूर्व वक्ता गुरुहरूले भनिसक्नु भएको छ। आज हामी फरक ढङ्गले फागुनको 21 गते चुनाव निर्वाचन पनि नजिक रहेको कारणले सम्मान कार्यक्रमहरू पनि रहेको थियो। तसर्थ यहाँ आज आइसक्नु भएको छ, अघि नै अतिथि ग्रहण गरिसक्नु भएको छ। हाम्रा विभिन्न पार्टीका अथवा स्वतन्त्र उम्मेद्वार, समन्वय पार्टीका उम्मेद्वारका व्यक्तिहरूको उपस्थिति भइसकेको छ। तिनीहरू तपाईँहरूलाई मैले फेरि पनि जानकारी गराएँ।
राष्ट्र विश्व सबैमा शान्ति होस्, सबै प्राणीहरू सबैले चाहिँ सुख पाओस्, सबैको विघ्न बाधाहरू सबै हटेर जाओस् भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि उहाँले हामीलाई एउटा शुभकामनासँगै स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै क्रममा हामी माझ हुनुहुन्छ अहिले भर्खरै पाल्नु कार्यक्रम पनि गरिरहेका छौँ, किनभने अरू विविध कार्यक्रम पनि रहेको छ। यसै क्रममा हामी माझ आजको यो शुभकामना दिने बेला यो दशाग्रह कार्यक्रममा हामी माझ हुनुहुन्छ, उहाँले भएको छ। हामीले हाम्रो नम्बर 1बाट स्वतन्त्र उम्मेद्वारको रूपमा अहिले फागुन 21 गते निर्वाचनमा होमिँदै हुनुहुन्छ प्रतिनिधि सभाका प्रत्यक्ष स्वतन्त्र उम्मेद्वारका उम्मेद्वार श्री गणेश बहादुर बल तामाङज्यू पनि उहाँ यहाँ आइसक्नु भएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, विशिष्ट अतिथिको लागि। त्यसै गरी हामी माझ हुनुहुन्छ राष्ट्रिय संयुक्त मोर्चा नेपालका केन्द्रीय उपाध्यक्ष श्री सानो बाबु लामाज्यू हुनुहुन्छ, उहाँको पनि आमन्त्रित रहेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामी माझ हुनुहुन्छ समाजसेवी व्यक्तित्व ललितपुर क्षेत्र नम्बर 1बाट नै सुषमा योङम जी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु यो कार्यक्रममा। आजको अलिकति केही परिचयमा अगाडि हामी माझ हुनुहुन्छ नेपाल जनता संरक्षण पार्टीको केन्द्रीय उपाध्यक्ष हुकुम लामा आजको प्रमुख अतिथिमा हुनुहुन्छ। यसै काठमाडौँ क्षेत्र नम्बर 8का प्रत्यक्ष उम्मेद्वार दिनेश शाहीज्यू हुनुहुन्छ, उहाँ पनि यहाँ उपस्थित भइसक्नु भएको छ। पूर्ण रूपमा मैले फेरि दोहोऱ्याउन चाहन्छु। यसै गरी हामी माझ हुनुहुन्छ समन्वय पार्टीको उम्मेद्वारका एकदमै यो कार्यक्रमलाई हिजैदेखि एकदमै तन मन धन सबै चिजलाई अग्रज राख्दै अगाडि बढिरहनुभएका दिलकुमारी घिसिङजी हुनुहुन्छ समन्वय पार्टीको उम्मेद्वारबाट, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ हुनुहुन्छ समन्वय पार्टीको उम्मेद्वारका प्रतिनिधित्व गर्दै उहाँहरू दिलकुमारी घिसिङ लगायत समन्वय पार्टीको उम्मेद्वारका अम्बिका अर्यालज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर लक्ष्मी मास्केज्यू पनि हुनुहुन्छ, उहाँ पनि समन्वय पार्टीको उम्मेद्वारमा उठ्नु भएको छ, उहाँहरूको पनि उम्मेद्वार रहेको छ। र त्यसै गरेर समन्वय पार्टीको उम्मेद्वार पनि उठ्नु भएको छ, महिला पनि हामी सम्मानपूर्वक उहाँलाई पनि म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको छ, पक्कै पनि सबै जीविका विभिन्न यो भवन पहिले जहिले नै स्थापित गराउँदै यो घ्याइबो ल्होसारलाई उठान गर्दै आउनुभएको तपाईँ सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म यसरी नै।
स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र त्यही अवसरमा आजको यो जोसिलो निर्वाचन पनि नजिक आइरहेको अवस्थामा र तपाईँ हाम्रो यो ग्रह दशा घरको कुलको ग्रह दशा, परिवारको ग्रह दशालाई लामा गुरु विधिबाट हाम्रो बुद्ध धर्म परम्परा विधिबाट हामीले समापन गर्न गइरहेको छु। पक्कै पनि आशा छ हामी यो निर्वाचनमा पनि यी समानुपातिक उम्मेद्वार, यी प्रत्यक्ष उम्मेद्वार, यी स्वतन्त्र उम्मेद्वारलाई हामीले जिताउन सकोस् र हामी पिछडिएको, हामीलाई दबाएको एक समूह हो, एक व्यक्ति हो, त्यसलाई उठान गर्न सकोस् भन्ने सबैको दशाग्रह हरा हरा भएर भगवान बुद्धको एउटा शान्तिको प्राङ्गणमा रहेर तपाईँ हामीले यो सङ्कल्प गरेकै छौँ बिहानदेखि। र पुण्य कमाउनका निम्ति यहाँ आउनुभएको छ त्रियाङ बौद्ध समाज नेपालका तर्फबाट यो कार्यक्रम लगातार वर्षेनी कार्यक्रम गरिरहेको छ। यो बेला चाहिँ चुनावको अवसरमा हामीले औपचारिक ढङ्गले अथवा ठुलो ढङ्गले चाहिँ यसलाई विस्तृत कार्यक्रम अगाडि बढाउन सकेनौँ। तथापि पनि हामीले यो आजको कार्यक्रम तपाईँ हाम्रो उपस्थिति अति नै गतिलो, अति नै फुर्तिलो, जोसिलोसँग हामी भगवान बुद्धसँग माग्दैछौँ। यो देशमा शान्ति हुनुपर्छ, यो देशलाई अब क्रान्तिको रूपले होइन शान्तिको रूपले लिनुपर्छ र हामीले दबिएको, हामी पछाडि परेको, हामी हेरिएका जातहरूलाई उत्थान गर्नुपर्छ भन्ने सङ्कल्पको साथ आज हामी ग्रह दशा कटाउने क्रममा छौँ भन्ने तपाईँहरूलाई पूर्ण रूपमा जानकारी पनि हुनेछ र अनि भिन्न रूपमा पनि जानकारी दिने कोसिसमा पनि छौँ। अथापि यसै कुरालाई सन्दर्भमा राख्दै यो कार्यक्रम छोटो मात्रै भएको कारणले आज भाषण होइन काम गर्नुपर्छ भन्ने मुद्दाहरू पनि आएको छ। तर यहाँ अहिले बिचमा पछिल्लो समयमा जेनजी भदौको 23-24 गते पश्चात पनि हामीलाई फेरि पनि गफ हान्न आउने व्यक्तिहरू तपाईँ हाम्रो घर दैलोमा आइसकेका छन्। चिनौँ, लागौँ र परिवर्तन गरौँ भन्ने उद्देश्य पनि आजको यो हाम्रो कन्भर्सन अथवा बुद्धले दियोस्, प्राप्ति ज्ञान दियोस् भन्ने सङ्कल्पका साथ आज हामी यहाँ अठोट लिँदै आफ्नो ग्रह दशालाई परिसर्ने क्रममा छौँ। यसै क्रममा जानकारी दिँदै दिँदै अब भने म ढिला नगरिकन थोरै आफ्नो मन्तव्य राखिदिनुको लागि, छोटो सान्दर्भिक मन्तव्य राखिदिनका लागि म यस काठमाडौँ क्षेत्र नम्बर 8 का उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार, प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार, नेपाल जनता संरक्षण पार्टीका व्यक्तित्व हुनुहुन्छ, उहाँको हुनसक्छ। तथापि भोट अपिलसहित आफ्नो थोरै कुरा राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री दिनेश साईज्यूलाई। प्लिज तालीले उहाँलाई प्रस्तुत गरिदिनु होला। र
2153 ग्याल्पो लोसारमा उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम आज हामीलाई यो आजको यो राष्ट्रिय लोसार, यो ग्याल्पो लोसारमा हामीलाई राष्ट्रिय जनता समाजवादी पार्टीबाट प्रत्यक्ष उम्मेदवार श्री दिनेश शाहीलाई निमन्त्रणा गर्नुभएकोमा पनि म एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यो आज हामीले यो भगवान बुद्धको पावना लागेको छ र हामीले अब यो देशमा सर्वप्रथम म आज जुन भदौको 23 र 24 गते जुन आन्दोलन भयो, जुन आन्दोलनमा हाम्रा भाइ बहिनीहरू जुन दिवंगत हुनुभयो, उहाँहरूको चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र परिवार जुन घाइते परिवारका जुन घाइते दाजुभाइ तथाहरूलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म सम्पूर्ण परिवार जुन उहाँहरूले पनि माफ पनि दिनुपर्छ। हामीले जति पनि राजनीतिक दलहरूले योभन्दा अगाडि जति पनि अब गल्तीहरू गर्नुभयो, हामी चाहिँ तपाईँको बुद्धको हामी चाहिँ भक्त भएको कारणले हामी जति पनि राजनीतिक दलले गल्ती भएकोलाई हामी चाहिँ उहाँलाई माफ पनि दिन्छौँ। र अबको शासन भनेको हामी बुद्धको पञ्चशीलको आधारबाट चाहिँ देश चल्नुपर्छ। यहीबाट नै हामी बुद्धले हामी ज्ञानबाट नै देश अगाडि बढाउने भन्ने हिसाबले नै अब हामीले चाहिँ यो प्रतिनिधि सभामा जितेर हाम्रा 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी चाहिँ यो राजनीतिक रूपमा जुन अहिले बन्द हडतालहरूदेखि लिएर यो घरेलु हिंसादेखि लिएर तपाईँको अनि बेरोजगारदेखि लिएर तपाईँको अहिले भ्रष्टाचारदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ हामी चाहिँ पञ्चशीलको आधारबाट चाहिँ हामी चलाउँछौँ भन्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र रह्यो अब यो हाम्रो देशको अहिले जति पनि यो अहिले समस्या भनेको तपाईँको यो देशमा अहिले पनि हामी यसरी चुप लाएर बस्ने हो भने चाहिँ अझ झन् विकराल हुने हामीले देखिएका छौँ। अब यो अहिलेसम्म समय छ, हामी यो 21 गतेसम्म भोट नखसेसम्मको लागि हामी जनताहरू सबै सचेत हुनु परेको छ। र यहाँ विभिन्न प्रकारका विभिन्न राजनीतिक दलबाट चाहे नयाँ होस् चाहे पुराना विभिन्न त्यस्तै प्रलोभनका नाराहरू लगाएर अझ पनि आइरहेका छन्, जुन सीमित व्यक्ति मात्रै राम्रा होला, तर धेरै जसो हामीले चाहिँ पुरानै देशतिर धकेल्ने अवस्था मैले देखिरहेको छु। तसर्थ अब आउनुहोस्, हामीसँग समय छ। यो जति पनि यहाँ हाम्रो उपस्थित हुनुभएको छ, यो देश बुद्धको राष्ट्र घोषणा गर्नको लागि हामी सम्पूर्णले अब आफ्नो घरमा छिमेकमा सबै सम्पूर्णलाई चाहिँ अब हामीले चाहिँ नेपाल जनता संरक्षण पार्टीबाट चाहिँ डोको चिन्हमा चाहिँ मतदान गर्नको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। हामीसँग समय त हामीसँग धेरै छैन, तर पनि छोटो समयमा हामीले यो हाम्रो सन्देश, बुद्धको सन्देश प्रत्येकको घर घरमा चाहिँ हामीले पुर्याउन सक्यौँ भने हेर्नुहोस्, हामी शान्ति, हामीले चाहिँ त्यही गर्न खोजेको यो देशमा शान्ति ल्याउन खोजेको हो। र हामी सबैमा सर्वप्रथम राजनीतिक भन्दा पनि हामीमा चाहिँ व्यक्तित्व हुनु पर्यो, राम्रो हुनु पर्यो। जबसम्म हामीसँग हाम्रोमा व्यक्तित्व विकास हुँदैन, राजनीतिक विकास मात्रै भएर हुन्न, आर्थिक विकास मात्रै भएर हुन्न। किनभने सबभन्दा पहिला हामी को हो भन्ने चिन्नुपर्छ। मान्छे हामीले मान्छे होस् या यो तपाईँको पृथ्वीमा अन्य जीव जन्तु होस्, सबै हाम्रो चाहिँ बराबर भन्ने हाम्रो चाहिँ मान्यता हो। हामीले पहिला सुरुमा व्यक्तित्व विकास गर्न सक्यौँ भने, हामीमा भाइचारा ल्याउन सक्यौँ भने अनि हाम्रोमा अवश्य पनि शान्ति हुन्छ। र शान्ति भएपछि हामीले एकचोटि खोकीमा जाँदाखेरि पनि हस्पिटल जाँदाखेरि न्यूनतम 50,000देखि 1.5 लाखसम्म चाहिँ हाम्रो खर्च हुने अवस्था छ। जसले गर्दा हामी अहिलेको जति पनि हामीले कमाएको पैसा अब यसरी चुप्लाएर बस्यौँ भने 5-6 वर्षपछि हामी चाहिँ कङ्गालपति हुन पनि केही बेर लाग्दैन। र बस हामीले अहिले तुरन्त स्वास्थ्यलाई हामी निःशुल्क गर्न खोजेको होइन, र यो स्वास्थ्य शिक्षामा चाहिँ अनुगमन नगरेको हुनाले यदि हामी प्रतिनिधि सभामा हामी विजय हासिल गऱ्यौँ भने हाम्रो पहिला स्वास्थ्यमा चाहिँ अनुगमन गर्छौँ। स्वास्थ्यमा अनुगमन गर्ने बित्तिकै अहिलेको जति पनि हामीले उपचार गरिरहेका छौँ अवश्य पनि 50% भन्दा तल चाहिँ यो चाहिँ घट्छ। र म अन्तमा के भन्न चाहन्छु भन्दा हाम्रो देश गौतम बुद्धको देश र बुद्धको देश भएको हुनाले एकचोटि यो देशलाई चाहिँ फेरि पुनः चाहिँ म चाहिँ गौतम देशको यो बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ र यो देशलाई शान्तिमय बनाउनुपर्छ। हामी शान्ति चाहन्छौँ र पञ्चशीलको आधारमा हामी देश चलाउँछौँ। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो काठमाडौँ क्षेत्र नम्बर 8 का प्रत्यक्ष उम्मेद्वार फागुन 21 गतिको उम्मेद्वार दिनेश साईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो लागि यो खुसीको कुरा पनि हुन सकिन्छ। आजसम्म इतिहासमा कहीँ पनि कतै पनि कुनै पार्टीले कुनै व्यक्तिले पनि यो राष्ट्र बुद्ध राष्ट्र हुनुपर्छ भन्ने आवाज नसुनेको कारणले आज नेपाल जनता संरक्षण पार्टीको उम्मेदवारीले, प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारीले यो देशमै पञ्चशीलको आधारमा यो देश चल्नुपर्छ, बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ भन्ने प्रतिबद्धता सायद उहाँको उम्मेदवारी रहेको रहेछ। र पक्कै पनि हामी बौद्ध धर्मावलम्बी अर्थात् यो समाजलाई, यो देशलाई, यो भूमिलाई शान्त बनाउनका लागि पक्कै पनि हामीले भोट डोकोमा उहाँलाई हालिनेछ भन्ने प्रतिबद्धता हामी पनि गर्न चाहन्छौँ। र अन्तमा थोरै वक्ताहरू हुनुहुन्छ, धेरै वक्ताहरू हुनुहुन्न, थोरै मात्र राखेको छु। समयको ख्याल गर्दै तपाईँहरूलाई पूजा ग्रहको लागि प्रसादको कुराहरू पनि छ, विविध कुराहरू छ। यो पुण्यतिथिमा, यो पावन अवसरमा तपाईँहरूले अगाडि बढ्नका लागि सहयोग गर्ने त्रियान बौद्ध समाज नेपालका यो आयोजक समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्रियान बौद्ध समाज नेपालले वर्षेनी यो भगवान पाउमा गरिरहेको यो आयोजना कार्यक्रमले एउटा सन्देश दिएको छ। आज पनि हामी अनौठो सन्देशका साथ यहाँ अगाडि बढिरहेका छौँ र यो कुरालाई म यहीँ थाती राख्दै फेरि पनि म यहाँ एक वक्तालाई बोलाउन गइरहेको छु। समाजवादी उम्मेद्वार प्रतिनिधि सभाका समाजवादी उम्मेद्वार हुनुहुन्छ हाम्रो श्री सहनशील व्यक्तित्व अत्यन्तै यो अझै अस्ति भर्खर मात्रै दोहामा रक्सीहरूको भन्डाफोर पनि विषयमा उहाँले धेरै अगाडि बढिराख्नु भएको थियो, एकदमै भाइरल व्यक्तित्व पनि हुनुहुन्छ र समय दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री महेन्द्र खड्काज्यू।
सबैभन्दा प्रथम नमस्ते भन्न चाहन्छु सबैलाई र हाम्रो प्रदीपजीलाई पनि नमस्कार भन्न चाहन्छु। र पहिले मेरो चाहिँ परिचयबाट चाहिँ तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु भने म कहाँको हो भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। खासै गरी भन्दा म चाहिँ रामेछाप जिल्लामा जन्मिएर सर्लाही जिल्लामा चाहिँ मेरो कार्यक्षेत्र चाहिँ अहिले त्यहाँ पनि हो र मेरो जन्मस्थान त्यहाँ हो र चाहिँ कार्यस्थान त्यहाँ पनि हो। त्यस कारणले अहिले म चाहिँ वास्तवमा काठमाडौँमा स्वयम्भूनाथ भगवान पाउमा अहिलेको समयमा उभि पनि रहेको छु। र यो ह्यातोङ लोसार भन्ने चाहिँ एउटा हाम्रो चाहिँ बौद्ध धर्म अवलम्बीहरूले मनाउँदै आउनुभएको यो लोसार चाड हो, यो विशेष चाड हो उहाँहरूको। र म पनि एउटा क्षेत्री परिवारको हुँदा बुद्ध धर्म यो देशमा चाहिन्छ, शान्ति चाहिन्छ भनेर हिँड्ने मान्छे म चाहिँ महेन्द्र खड्का, मेरो नाम चाहिँ महेन्द्र खड्का हो। र यो देशमा विथिति र बेसङ्गतिका यी हरेक कामहरू आज सरकारले र यो राज्यले गरिरहेको हुँदा मैले यस कार्यक्रममा मार्फत केही कुराहरू भन्न पाएको हुँदा प्रमुख अतिथिलाई धन्यवाद पनि दिन चाहन्छु। हामी पञ्चशीललाई लिएर हिँड्ने मान्छेलाई हामीले कहिले पनि मानवले मानवलाई मार्नु त के, जानवरलाई पनि मार्नु हुँदैन भनेको छ हाम्रो बौद्ध धर्मले चाहिँ त्यो भन्छ होइन। तर हाम्रो भनाइ यो हो कि हामी कुन देशमा बसिरहेछौँ त? हामी बुद्ध जन्मेको देशमा बसिरहेछौँ होइन र? हामी बुद्ध जन्मेको देशमा बस्दा बस्दै जानवर मार्नु हुने छैन भनेको छ, तर मान्छे मारिरहेछ क्या। कति चाहिँ अपराध गरिरह होला त यो देशमा, यो सरकारले कति अपराध गरेको छ। र यस्ता कुराहरू अहिलेसम्म कुनै पनि पार्टीले काहीँ पनि निकालेको छैन कि पञ्चशीलको अवधारणाले यो देशलाई चलायो भने शान्ति हुन्छ भन्ने कुरो चाहिँ कुनै पनि पार्टीले आजसम्म उठान गरेको छैन होइन। र हाम्रो यो नेपाल जनता संरक्षण पार्टीले चाहिँ तपाईँको विविध कुराहरूलाई लिएर चाहिँ उठान गरेको छ। सबभन्दा पहिला चाहिँ पञ्चशीलको चाहिँ योजनालाई अगाडि लिएर जाउँ भन्ने कुरालाई हामीले अगाडि लिएर हिँडेका छौँ। धन्यवाद। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
समयको कल ख्याल गर्दै उहाँले आफ्नो मन्तव्य राखिदिनु भयो र पञ्चशीलको आधारमा यो देश मुलुक चल्नुपर्छ भन्ने उहाँले प्रतिबद्धता साथ आफ्नो उम्मेदवारी रहेको पनि उहाँले घोषणा गर्नुभयो। पक्कै पनि हामी बौद्ध धर्मावलम्बीहरूको लागि यो कुरा महान हुन सक्छ, हौसला हुन सक्छ। यो दिन एकदम सुखमय र यो अविस्मरणीय क्षण हुन सक्नुपर्छ भन्ने मलाई ठानेको छु, मैले ठानेको छु। र तपाईँ हामीले पनि यसरी नै आजको यो कार्यक्रम, आजको यो बसाइ र यो छोटो भेटघाट कार्यक्रममा हामीहरू परिचालित गर्नेछौँ। तपाईँ हाम्रै यस्तै यस्तै आवाजहरू फेरि पनि बुलन्द को निम्ति अब यहाँ समानुपातिक उम्मेदवार हुनुहुन्छ महिलाबाट, एकदमै नारीहरूको हक हितको निम्ति अगाडि बढिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। काठमाडौँ क्षेत्रमा उहाँ उम्मेदवारी दिनुभएको छ अम्बिका अर्यालज्यू। उहाँले आफ्नो छोटो मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मात्रै 2 मिनटभित्र आफ्नो सान्दर्भिक भनाइ राखिदिनु होला। हामी एकदमै तयारका छौँ। पूजाको कुरा छ, आस्थाको कुरा छ, मुलुक परिवर्तन गर्नुपर्ने कुराहरू छ। यी कुराहरूले गर्दाखेरि पक्कै पनि हामी हाम्रो कार्यक्रम अवधिभित्र हाम्रा पाहुनाहरू, हाम्रो यस धर्मावलम्बीहरू आजको यो प्रोग्राममा पक्कै पनि हामीलाई साथ दिनुहुनेछ भन्दै 2 मिनट आफ्नो मन्तव्य राखिदिनको लागि म श्री अम्बिका अर्यालजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अम्बिका अर्यालको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु।
नमस्कार।
नमस्कार भन्न चाहन्छु। र म चाहिँ के भन्छ त्रियान बौद्ध समाजको केन्द्रीय सदस्य पनि हो र म पनि पहिला त हिन्दू नै भएर आएको हो। अहिले चाहिँ मलाई पनि बुद्ध राष्ट्र धर्म चाहिँ एकदम राम्रो र बुद्धको पञ्चशीलको पालना हामीले गर्नुपर्छ भन्ने विश्वास लागेर मैले चाहिँ भगवान् बुद्धलाई नै मान्दैछु होइन। र हाम्रो देश नेपाल बुद्ध शान्त राष्ट्र नेपाल हुनुपर्छ भन्ने चाहिँ मेरो पनि आवाज यही नै हो।
र यही भन्न चाहन्छु म। र म समानुपातिको उम्मेदवार पनि हो। र अब सबैजनाले, हामी सबैजना मिलेर हाम्रो बुद्ध राष्ट्र नेपाल हुनुपर्छ र बुद्ध राष्ट्र नेपाल घोषणा गर्नुपर्छ भन्ने हाम्रो सबैको आवाज भनाइ एउटा यति नै हो भन्ने म चाहन्छु। हस्, त्यति भन्छु म।
प्रतिबद्धता सहित उहाँले आफ्नो उम्मेदवारीको विषयमा परिचय गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामीसँग थोरै मात्रै वक्ताहरू हुनुहुन्छ, जसले गर्दाखेरि यो कार्यक्रम थोरै समयमा हामीले अभ्यास गरेको भएको कारणले गर्दाखेरि सायद यो कार्यक्रमलाई हामीले धेरै लम्बाउने छैनौँ। यसै क्रममा महिलाबाट पनि हुनुहुन्छ हाम्रो तामाङ समुदायबाट अति नै यो कार्यक्रमलाई हिजैदेखि मैले अघि नै पनि तपाईँहरूलाई जानकारी दिएँ, हिजैदेखि यो कार्यक्रमलाई एकदमै व्यवस्थित तरिकाले अगाडि बढाउने भन्ने चासोको साथ अगाडि बढिराख्नु भएको र जनजाति क्षेत्रबाट एक नम्बरमा पनि उहाँको समानुपातिक उम्मेदवारी रहेको श्री दिलकुमारी घिसिङज्यू हुनुहुन्छ। उहाँले पनि आफ्नो प्रतिबद्धता सहित समानुपातिक उम्मेदवारको व्यक्तित्व भएको कारणले उहाँले पनि आफ्नो प्रतिबद्धता के राखिदिनु हुनका लागि म दिलकुमारी घिसिङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
लोसर फ्याफुल्ला सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो अब हुनुभएका हाम्रो मेमेज्यूहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म चाहिँ यो त्रियान बौद्ध समाज नेपालको कोषाध्यक्ष पनि हो। तर मैले अहिलेसम्म जति पनि हामीले यो कार्यक्रम सुरु गरेर जति पनि अहिले यहाँ 9 स्थानमा आइपुग्दा पनि हाम्रो एकदम सफल गर्न सकेकोमा म आफूले आफैलाई गर्व ठान्छु है। म आफैले आफैले पनि भाग्यमानी जस्तो पनि लाग्छ मलाई, किनभने हामीलाई जति दुःख सुख पर्दा पनि हामीलाई कसैले साथ दिला भन्ने आशाले नहिँड्दा पनि आफ्नै भगवान्प्रति एकदम साथ र सपोर्ट मागेर हिँड्दाखेरि हामीलाई कुनै पनि बाटोमा रोकछेक नहुँदो रहेछ भन्ने एउटा आशा र विश्वास पनि बढ्दै आएको खण्डमा मलाई चाहिँ अहिले हाम्रो नेपाल जनता संरक्षण पार्टीबाट पनि मलाई उम्मेदवार दिनुभएकोमा हाम्रो पार्टी अध्यक्षज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले म यो नेपाल जनता संरक्षण पार्टीबाट मैले उम्मेदवार पाएँ, तर म उम्मेदवार मात्रै लिएर होइन, मैले अब केही गर्न सक्छु कि भन्ने आशा एवं म उम्मेदवार पनि अब जिम्मेवारी लिएँ। तर यसमा चाहिँ हजुरहरूले मलाई धेरै सपोर्ट पनि चाहिन्छ। मलाई आशा पनि छ हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने। तर फेरि फेरि पनि हामीले यस्तो कार्यक्रम मात्रै नभइकन सम्पूर्ण प्राणीदेखि हामी मानवतादेखि होइन माथि हाम्रो हक अधिकार हाम्रो हित होइन कहाँसम्म खोज्नुपर्ने, कहाँसम्म के गर्नुपर्ने त्यो पनि हामीले खोज्न सकोस् होइन। हामीले पाउनुपर्ने अधिकारहरू सबै पाउनुपर्छ भन्ने हिसाबले हामी यो अब भनौँ न बुद्ध राष्ट्र घोषणा गर्न माग पनि हाम्रो राख्नु भएको छ। किनभने बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ भन्दैमा सबै धर्मावलम्बीहरूलाई होइन हामीले धर्मको विरोध गर्न खोजेको हो कि भन्ने कुरा पनि उठ्न सक्नुहुन्छ। तर हामीले त्यो धर्मको भेदभाव र धर्म विरोध पनि होइन हामी, किनभने बुद्ध राष्ट्र घोषणा गर्नु पर्यो नेपालमा, हाम्रो नेपाल भूमि भनेको बुद्ध जन्मिएको देश हो भनेर चाहिँ हामीले बुद्ध राष्ट्र घोषणा गर्नु पर्यो भन्ने एउटा माग राख्दै हाम्रो यो नेपाल जनता संरक्षण पार्टीबाट हामी उम्मेदवार लिएको छौँ। त्यस कारणले यो नेपालमा यदि बुद्ध जन्मेको होइन भने कि हाम्रो ठाउँमा आएर यो बुद्ध राष्ट्र घोषणा गर्न पाउँदैन भन्ने किसिमले हामीले आवाज दिनु पर्यो होइन, डिसिजन दिनु पर्यो। नत्र भने हाम्रो बुद्ध भूमि बुद्ध जन्मेको देशमा जतिखेर पनि हत्या, हिंसा, अत्याचार, व्यभिचार, चोरी, डकैती लायक बलात्कार, अब 3 वर्षदेखि सानो सानो नानी बलात्कार गर्ने उहाँहरूलाई चाहिँ हामीले धेरै नराम्रोसँग पनि हामीले भनौँ न सजाय दिलाउन सकोस् भन्ने किसिमले हामी यो आवाज उठाउँदैछौँ। तर हामीले दिन पनि सक्छौँ, तर दिनु पनि पर्छ। हामी सबै नेपाली जनताहरू एक भएर एकजुट भएर हामी लाग्नुपर्छ र हामीले जति हाम्रो नेपालीले आवाज उठाउँछ नि त्यो।
भन्छ। अब यिनीहरूले त ऊ बुद्ध धर्म मान्ने, अब बुद्धिस्ट अरे, हामी चाहिँ के हो भन्ने कुरा पनि मलाई दुई चारजनाले प्रश्न उठाउनु भएको थियो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले यो बुद्ध राष्ट्र भनेको बुद्ध भूमिको भूमि माग गरेको हो, हामीले हाम्रो धर्म माग गरेको होइन, हाम्रो मात्रै मेरो मात्रै अधिकार मागेको होइन, हामीले बुद्ध भूमिमा भूमि मागेको हो हामीले। किनभने बुद्ध जन्मेको देश हो, शान्ति होस्, कहिले पनि अशान्ति नहोस् भन्ने किसिमले चाहिँ हामीले यो बुद्ध जन्मिएको देशमा हामीले बुद्ध राष्ट्र चाहिन्छ भन्ने आवाज उठाउँदै हामी अगाडि बढ्छौँ र हामी जति कहिले पनि हालतमा हामी बुद्ध राष्ट्र घोषणा नगरेसम्म हामी अगाडि बढ्दै जान्छौँ र हामी कहिले पनि निराश त हुँदैनौँ र हामी अगाडि बढेरै काम गरेरै जान्छौँ भन्ने आशा र एवं चाहिँ मलाई धेरै गरेर हस् त धन्यवाद हजुरहरूलाई। अब मलाई बोला।
काभ्रेदेखि उम्मेदवारी हुनुहुन्छ, समला पार्टीको उम्मेदवारी। देशैभरको भोटले समला पार्टीको उम्मेदवार पक्कै पनि अगाडि बढ्न सक्छ। यसै क्रममा कुरालाई पनि केही नजिक नजिक हाम्रो यो मन्तव्य क्रम लगभग लगभग अन्ततिर आइसकेको छ। यसै क्रममा ललितपुर क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारको गरिमामय उपस्थिति अघि नै भइसकेको छ। त्यसै क्रममा स्वतन्त्र उम्मेदवारबाट आफ्नो थोरै मन्तव्य राखिदिनका लागि म श्री गणेश बहादुर बल तामाङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ क्षेत्र नम्बर 1 ललितपुरबाट स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। तामाङ रिदममा लगभग 15 वर्ष उहाँको योगदान रहेको छ भने विभिन्न सङ्घ संस्थामा रही अहिले स्वतन्त्र उम्मेदवारमा उहाँको उम्मेदवार रहेको छ। उहाँको पनि केही आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लासो फ्याफुल्ला। आजको यस त्रियाम बौद्ध समाजको यस कार्यक्रममा यस कार्यक्रमको सभापतिज्यू र यस कार्यक्रमको प्रमुख अतिथिज्यू र यहाँ उपस्थित पार्टीका मित्रहरू र यहाँ उपस्थित धर्मावलम्बीहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी सबैमा मेरो न्यानो अभिवादन। मूल कुरा के हो भने आज यो मूल कुरा चाहिँ यो आज के हो भने आज यो पवित्र भूमि स्वयम्भूको भगवान पाउमा उभिएर हामी बसेका छौँ र यसको यो पवित्र भूमिमा आज मुख्य यो वर्षको जुन हामीले ग्रह दशाको एउटा फ्याँक्ने एउटा पाठ पूजा भइरहेछ, त्यसको उपलक्ष्यमा हामी सबै रिक्त भएर यो वर्षमा हाम्रो नराम्रो कामहरू, नराम्रो दिनहरू, नराम्रो दशाहरू जाओस् भनेर हामीले एउटा पाठ मनाम गरेको छ। त्यसमा फाल्ने एउटा कार्यक्रम पनि छ। हामी यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी चेतनाको अभावले हामी धेरै धरातलमा हामी तल पुगेको छ। राजनीतिक रूपले कहिल्यै उठ्न सकेन, कहिल्यै उठ्न दिएन यहाँका शासकहरूले। यो कुरा हामीले जग जाहेर छ। हामी यहाँबाट उठ्न नसक्ने गरी हामीलाई थिचेको छ, शोषण दमन गरेको छ। त्यस कारणले मैले आफ्नो उम्मेदवारी यो ललितपुर, यो भ्याली जिल्लाहरूमध्ये ललितपुरको जिल्ला क्षेत्र नम्बर 1बाट मैले आफ्नो उम्मेदवारी दिएको छ। किन भन्दाखेरि यो देशमा परिवर्तनको आवश्यकता छ। यो देशमा हरेक किसिमको राजनीतिक परिवर्तनहरू भयो। राजनीतिक परिवर्तनहरूले पनि तपाईँ हाम्रो समाजमा हामीसँग भएका दुःख दरिद्र केही पनि परिवर्तन आएन। हामीसँग केही उपलब्धि नै भएन।
त्यस कारणले यो परिवर्तनको लागि यो देशमा, समाजमा यहाँ राम्रो सुव्यवस्था, यहाँको यो देशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि बुद्ध जन्मेको देशमा जहिले पनि अशान्ति भइरहने। हिजो अस्ति आजभन्दा 6 महिना अगाडि यहाँ जेनजीहरूको 75-80 जनाको यहाँ ज्यान गएको छ। आज त्यो ज्यान गएको जेनजीहरूलाई त्यसको सम्मानमा केही काम भएको हामीले देख्दैन, त्यसको परिवर्तन केही आएको देख्दैन। एउटै मात्र चुनाव भनेको छ, यो द्वन्द्वात्मक चुनाव भएको छ। यो चुनावले आज हामीलाई परिवर्तन ल्याउन सक्छ कि सक्दैन भन्ने हामीलाई 21 गतेले चिनोभनो गर्नेछ। त्यसकारणले यो 21 गते तपाईहरूलाई म अनुरोध गर्छु, यही भूमिमा, यही वरिपरि यो स्वयम्भू यहाँनिर यो वडा नम्बर 8 काठमाडौँ महानगरपालिका पर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि विचार गरेर हाम्रो उम्मेदवार उठेको छ डोको चिन्ह लिएर वडा नम्बर 8 यो काठमाडौँ महानगरपालिकामा डोको चिन्हमा ट्वाक्क छाप लगाइदिनुहोस् र स्वतन्त्र के अरे यो क्षेत्रमा समानुपातिकमा पनि डोको चिन्हमै लगाइदिनुहोस्। तपाईँले चाहेको कुरा त्यहीँनिर पाउँछ। त्यस कारणले म के भन्न चाहन्छु भने, म त स्वतन्त्रबाट उठेको छ ललितपुर क्षेत्र नम्बर 1 मा, तर मेरो चिन्ह चाहिँ स्वतन्त्र रूपले मैले कैँची लिएको छ। त्यो कैँची चिन्ह मैले किन रोचेको हो भने यो देशमा भ्रष्टाचार अति नै भयो, यहाँ दमन भयो, यहाँ अत्याचारै भयो। त्यस कारणले यो कैँचीले चाहिँ त्यो अत्याचार दमनलाई काट्दै काट्दै जान मैले कैँची चिन्ह लिएको छ। यो कैँचीले चिरफार गर्नु पर्ने नै छ भनेर मैले कैँची लिएको छ। त्यस कारणले मैले यो परिवर्तनको लागि मैले आफ्नो उम्मेदवारी आज यो 70 वर्षको उमेरमा मैले उम्मेदवारी दिनु बाध्य भएको छ कि हामीलाई यहाँ जातीय रूपले दमन गर्ने, जातीय रूपले थिच्ने, जातीय रूपले मिच्ने। तपाईँलाई म भन्छु, एउटा दलितले पालेको कुकुर सजिलैसँग त्यो अर्काको घरभित्र पस्न सक्छ, तर आज यहाँको ब्राह्मणको घरमा त्यो कुकुर जान सक्छ, तर यहाँको दलित मान्छे जान सक्दैन। किन? यहाँको नीति, यहाँको नियम, यहाँको कानुनको विरुद्धले हो, त्यसको कानुनको पालना गर्न नसकेर हो। त्यस कारणले मैले के भन्न चाहेको भने यस्ता कुराहरूको अनगिन्ती विरोधमा, त्यसको विरोधमा म उठेको हो। त्यस कारणले तपाईँहरूले आफ्नो आफन्त, आफ्नो नाता गोता अथवा ललितपुर क्षेत्र नम्बर 1 मा बस्नु भएको कोही मित्र हुनुहुन्छ भने कैँची चिन्हलाई नबिर्सिनुहोला। यो देश परिवर्तन गर्नुको लागि तपाईँले आवाज उठाउनुहोस्। तपाईँको आवाज बुलन्द हुनेछ, तपाईँको आवाज नै गोली जस्तो हुनेछ, बुलेट जस्तो हुनेछ। जनता भनेको सार्वभौम हो। जनताले चाह्यो भने हिजो अस्ति तपाईँ हामीले देख्यौँ, जनताले जेनजीलाई सपोर्ट गरेर आन्दोलन गर्यो, यहाँका शासक भाग्नु पर्यो। तपाईँ हामीले देख्यौँ भदौको 24 गते यो देशमा शासक विहीन देश भयो। त्यस कारणले जनताले चाह्यो भने शासकलाई विहीन बनाउन सक्दो रहेछ। त्यसैले मैले पनि आफ्नो उम्मेदवारी अबको चुनावमा भाग लिनुको मैले मेरो उद्देश्य भनेको चुनावमा जितेर संसदभित्र पनि जातीय जनसङ्ख्याको आधारमा समानुपातिक रूपले अधिकार पाउनुपर्छ भनेर त्यहाँ टेबल ठोक्नको लागि हो। मैले त्यो संसदभित्र भ्रष्टाचारी चिनाएर भ्रष्टाचारीलाई कारवाही गर्नको लागि, घाँटीमा समातेर भ्रष्टाचारीलाई मैले सडकमा ल्याएर पछार्नको लागि त्यो कारणले मेरो एउटा उम्मेदवारी चयन गरेको हो।
पक्कै पनि आफ्नो मनले, आफ्नो तनले, आफ्नो केही आयोजक समितिले त्यहाँ नाम लेखेर राख्नु भएको छ, त्यो नामहरू हामी सार्वजनिक गरिनेछौँ। तथापि यो कार्यक्रमलाई म अन्त अन्त गइरहेको छु र अन्तमा हाम्रो प्रमुख अतिथि आजको यो कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ। प्रमुख अतिथिज्यूले बोल्नुभन्दा अगाडि मलाई आर्थिक सहयोग यो त्रियाम बौद्ध समाज नेपाललाई सहयोग गरिदिनु र आजको विशेष घ्याल्बो लोसारलाई पुण्य दिनलाई पुण्य कमाउनका निम्ति एकदमै आफ्नो मनबाट आफ्नो परिवारको विभिन्न ठाउँबाट सहभागिता भएर सहयोग गर्नुभएको छ। सहयोग गर्ने व्यक्तिहरूको नाम म वाचन गर्न गइरहेको छु। श्री माइला लामा परिवारबाट हामीलाई 1100 रुपियाँ प्रदान गरिदिनु भएको छ। पहिलो उहाँलाई तालीले स्वागत गरिदिनु होला माइला लामाज्यूलाई। यसै गरी पाल्साङ बल तामाङज्यूबाट 1000 रुपियाँ, पासाङ रेन्जी परिवारबाट 4000 रुपियाँ प्रदान गरिदिनु भएको छ। यसै गरी यामबहादुर गुरुङज्यूले पनि 4503 रुपियाँ प्रदान गरिदिनु भएको छ। यसै गरी सुब्बा परिवारबाट पनि 3000 रुपियाँ प्रदान गरिदिनु भएको छ। यसै गरी पेमा घाम्सो परिवार होला सायद, मलाई अलिकति असुविधा भयो। पेमा परिवारबाट पनि 4000 रुपियाँ प्रदान गरिदिनु भएको छ। यसै गरी रत्नबहादुर परिवारबाट पनि हामीलाई 1000 रुपियाँ सहयोग गरिदिनु भएको छ। यसै गरी श्री तेन्जिङ ग्याम्बेज्यूले पनि 1100 रुपियाँ प्रदान गरिदिनु भएको छ। यसै गरी उस्की लामा परिवारज्यूबाट पनि 1500 रुपियाँ प्रदान गरिदिनु भएको छ। यसै गरी हामीलाई नरमाया तामाङज्यूले पनि 1010 रुपियाँ प्रदान गरिदिनु भएको छ। यसै गरी पृथ्वीबहादुर तामाङज्यूले पनि 1005 रुपियाँ प्रदान गरिदिनु भएको छ। यसै गरी श्री लाक्पा शेर्पा परिवारले पनि हामीलाई 2000 रुपियाँ प्रदान गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ भने विजय लामाज्यूले पनि 1500 रुपियाँ यो पूजा आजको यो पुण्यतिथि ग्रह दशामा पुण्य अझ भएको सके गरोस् भनेर उहाँले सहयोग प्रदान गरिदिनु भएको छ। सबै सहयोग मनकारी व्यक्तिहरूलाई पक्कै पनि यो त्रियाम बौद्ध समाज नेपाल र यो बुद्ध भगवानको बुद्ध भगवान पाउबाट यहाँहरूको कल्याण होस् भन्ने शुभकामना र हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दै आजको यो कार्यक्रमको थोरै मात्रै 2 मिनटभित्र आफ्नो संक्षिप्त भनाइ राखिदिनका निम्ति नेपाल जनता संरक्षण पार्टीका केन्द्रीय अध्यक्ष श्री हुकुमबहादुर लामाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनका निम्ति म हार्दिक हार्दिक भन्न चाहन्छु।
त्यही त्यही।
हाम्रो आज 2153 राष्ट्रिय घ्याल्पो लोसरको कार्यक्रम हाम्रो इन्द्र सिंह गुरुज्यूले यो आयोजना गर्नुभएकोमा राष्ट्रिय घ्याल्पो लोसरमा हामीलाई जुन प्रमुख अतिथि बनाइदिनु भयो नेपाल जनता संरक्षण पार्टीको अध्यक्ष म हुकुमार लामा, मेरो प्रेसिडेन्टहरू, प्रत्यक्ष उठेको दिनेश साईज्यू लगायत हाम्रो महासचिव, सबै समानपार्टीहरूका साथीहरू सबैमा नमस्कार। दसौँ टसी धेरै फागुन भयो कुरो सबै कुरो त आइसक्यो। म छोटकरी भन्न चाहन्छु, यो हाम्रो बुद्ध जन्मेको राष्ट्र ठाउँमा जस्तै बुद्धको जस्तै शान्ति फैलाउने हाम्रो नेपाल जनता संरक्षण पार्टीको उद्देश्य हो। 3 करोड जनताले बुद्धको जस्तो ज्ञान फैलायो भने काटमार हुँदैन, हत्या हिंसा हुँदैन। जस्तै हामी लामा गुरुहरूले आफ्नो जिउमा टोकेको जुङ्गा समेत मार्दैन, बरु पार गरेर अलग्गै राख्छौँ। जस्तै कि बर्खामा है त तपाईँको लामखुट्टे जोडे टोकिरहेको छ, उसलाई खाओस् भनेर आनन्दपूर्वक बस्छ। त्यसै कारण हामी के भन्छौँ भन्नाले नेपाल जनता समाजवादी पार्टीले देशैभरि 3 करोड जनताको संरक्षण गर्छौँ, सबै धर्मको संरक्षण गर्छौँ र बुद्धको जस्तो शान्ति फैलाउने हो। बुद्धको जस्तो ज्ञान भयो भने कसैले काटमार गर्दैन, नाङ्गै जन्मिन्छ नाङ्गै जानु छ, कसैले केही दिएर जाँदैन। याद राखेको कुरो, सरकारहरू बस्नेहरू 3 दिनसम्म पैसा डढ्दा पनि पैसा नसिद्धिने। त्यसै कारण हामी कसैको लोभ लालच गर्दैनौँ। त्यसै कारण हामी बुद्ध जस्तोकै ज्ञान शान्ति देशैभर सबै धर्मको संरक्षण गर्छौँ र भन्दै जनता संरक्षण पार्टी यो उद्देश्य छ। त्यसैले तपाईँहरूले हामी नेपाल जनता संरक्षण पार्टीलाई समान पार्टीमा 77 जिल्लाबाट डोको चिन्हमा भोट दिएर विजय गराइदिनु अनुरोध गर्दछौँ। साथै हाम्रो काठमाडौँ क्षेत्र नम्बर 8 मा दिनेश शाहीज्यू प्रत्यक्ष हुनुहुन्छ, उहाँलाई डोको चिन्हमा भोट दिई विजय गराइदिनु हुन अनुरोध गर्दछौँ। साथै हाम्रो तराई सिरा सप्तरी पनि उठाएका छौँ। त्यसैले चाहिँ देशैभरि समानुपाती र प्रत्यक्ष उठेकोलाई भोट दिई विजय गराइदिनु हुन अनुरोध गर्दै जुन आजको ग्याल्पोको लोसरको उपलक्ष्यमा सबैलाई सुख शान्ति राम्रो होस्, सबैको जय होस्, सबैको राम्रो होस्, नेपाल आमाको जय होस्, बुद्धको जय होस्, शान्ति सबैमा मनमा होस् र ज्ञानी होस्, सबैको सुस्वास्थ्य वृद्धि होस् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। आस्था कैसी जति लासो।
मूल मन्त्रका साथ तपाईँहरूलाई हामी उठ्नुपर्छ भन्ने तपाईँहरूलाई आग्रह अनुरोध गर्दै आजको यो विशेष ग्याल्बो लोसर कार्यक्रममा तपाईँहरू सहभागिता हुनुभयो। बिहानै बिहानैबाट तपाईँहरूले यो समय प्रदान गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धन्यवादको समाज नेपालले तपाईँ हामीलाई यो कार्यक्रम आयोजना गर्यो। यो समिति बौद्ध समाज नेपालको यो परिवारले यो आजको यो दिन समयलाई हामीलाई यस्तो शिक्षा अथवा यो ग्रह दशा सङ्कल्प गरे। त्यसै क्रममा उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आज बिहानैदेखि खटिराख्नुभएका आयोजक समितिहरूलाई, भाइ बहिनीहरूलाई, दिदी बहिनी सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ग्याल्बो लोसरको यो घोडा वर्ग हो, विशेष यो घोडा वर्गले घोडा जस्तै दौडिन सकोस् हाम्रो मान्छेहरू, बुद्धले राम्रो शिक्षा दियोस् र राजनीति अभ्यासमा, चेतनाको अभ्यासमा सम्मान अधिकार सबैलाई बराबरी गर्ने हैसियतका रूपमा तपाईँ हाम्रो परिवार अगाडि बढोस्, हाम्रो छोराछोरी अगाडि बढोस्, शान्तिले हाम्रो देश, यो घर परिवार चलोस् भन्ने सङ्कल्पका साथ आजको यो कार्यक्रम कस्तो भयो मलाई थाहा भएन। कार्यक्रम सञ्चालन गर्न मलाई जिम्मा दिनुभयो। कार्यक्रम अवधिभित्र के कस्ता गतिविधिहरू त्रुटि भयो होला, कम कमजोरी भयो होला, त्यसको लागि पनि म क्षमा याचना चाहँदै फेरि पनि अन्तमा यो सहयोगी मनलाई फेरि पनि नाम वाचन गर्न मन लाग्यो अलिकति, किनभने उहाँले सहयोग गरिराख्नु भएको छ। उहाँहरूको नाम वाचन गरिन भने पटक पटक नाम वाचन गर्नुपर्छ, किनभने उहाँहरूले दिएको दानले नै यो कार्यक्रम सफल भएको छ वर्षेनी। अब पनि आउने सालमा पनि यसरी नै हामीले कार्यक्रम अझ फतै गर्ने भनेको त्यो तपाईँ हाम्रै हातबाट, विशेष त तपाईँको हातबाट यो कार्यक्रम अगाडि बढ्ने हो। यसै क्रममा आजको यो आर्थिक सहयोग जसले यो कार्यक्रमलाई, यो पूजालाई, यो आजको पुण्य तिथिलाई, ग्रहलाई शान्त गर्ने व्यक्तित्व र पुण्य कमाउने व्यक्तित्वहरूको नाम फेरि पनि वाचन गरेर म बिदा हुन चाहन्छु। थोरै मात्रै आर्थिक सहयोग हामीलाई प्रदान गरिदिनु हुने श्री माइला लामा परिवारबाट 1100, लक्की माया शेर्पा तामाङबाट 1100, चन्द्रबहादुर लामा परिवारबाट 1005, जसमिर लामाबाट 1050 रुपियाँ, भोलि माया तामाङ परिवारबाट 1050 रुपियाँ, प्रमिला लामा परिवारबाट 1000 रुपियाँ, पल्सान बल तामाङज्यूबाट 1000 रुपियाँ, पासाङ रेम्जी परिवारबाट 4000 रुपियाँ, यसै गरी यामबहादुर गुरुङज्यूबाट 5300, 5000, 4503 रुपियाँ, सुक्खा परिवारबाट 3000 रुपियाँ, सुब्बा परिवारबाट पेमा ताम्बा होला सायद मलाई 4000 रुपियाँ प्रदान गरिदिनु भएको छ। अलिकति हाइएस्ट रकम गर्नुभएको छ, अलिकति नाम पनि वाचन गर्न अस्वस्थ भयो, त्यसको लागि म क्षमा चाहन्छु। रत्नबहादुर परिवारबाट 1000 रुपियाँ, तेन्जिङ ग्यामफेलज्यूबाट 1100 रुपियाँ, उक्सी लामा परिवारबाट 1500 रुपियाँ, नरमाया तामाङज्यूबाट 1010 रुपियाँ, तीर्थबहादुर तामाङज्यूबाट 1005 रुपियाँ, लाक्का शेर्पा परिवारज्यूबाट 2000 रुपियाँ, विजय लामा तामाङज्यूबाट 1500 रुपियाँ आजको यो सहयोगदान गरिदिनु भयो। र यो सहयोगदानलाई फेरि पनि हामी मेरी मेरी धन्यवाद दिँदै आयोजक समितिबाट म कार्यक्रम सञ्चालन तपाईँहरू माझबाट अब उज्जवल गर्ने क्रममा छ। यसै क्रममा प्रियन बौद्ध समाज नेपाल आजको यो गुरु जसले गर्दा तपाईँ हाम्रो ग्रह दशा, तपाईँ हाम्रो बालबच्चा र देशकै ग्रह दशा शान्त गर्ने गुरु हुनुहुन्छ, प्रमुख गुरु पेमा ग्याछो लामा ज्यूलाई यो माइक फोन म जिम्मा लगाउँदै मेरो यो कार्यक्रम सञ्चालन गर्ने अनुमति यहाँसम्म दिनुभयो। यसै क्रममा तपाईँहरू माझ ओझेल हुन्छु। म प्रदीप घिसिङ सुनसरी उत्तरीबाट तपाईँहरूको यो भगवान्तामा आएर यति तपाईँहरूसँग चिन्ने र बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण पार्टीको उम्मेदवार, प्रत्यक्ष उम्मेदवारलाई पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले डोकोमा भोट ठोक्नुहोस् र तपाईँहरूले गोजीमा भोट ठोक्नुहोस् र जिताउनुहोस्। यो मुलुक परिवर्तन गर्न चाहन्छ भन्ने अनि तपाईँहरूलाई आग्रह र अनुरोध गर्दै तपाईँहरूको परिवार पनि सुखमय रहोस्, हार्दिक धन्यवाद भन्न चाहन्छु। यो क्रममा अलिकति थप अब आर्थिक सहयोग आइहाल्यो है, बिदा हुँदा हुँदै श्री मानबहादुर लामाज्यूले 1005 रुपियाँ प्रदान गरिदिनु भयो, उहाँलाई पनि हामी जोरका साथ तालीले सम्मान गर्न चाहन्छौँ। यसै गरी थप मैले वाचन गरेँ, श्री मानबहादुर लामाज्यूले 1005 रुपियाँ, श्री गीता लामाज्यूले पनि 1005 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अझ भव्य सफल भयो। तपाईँहरूको उपस्थिति, तपाईँहरूको धैर्यताले तपाईँहरू सुनिदिनु भयो, तपाईँहरू धैर्य तरिका बसिदिनु भयो र यो सङ्कल्प साथ आजको यो ठुलो ग्रह तपाईँहरूको अन्त रहोस्। पनि पैसा खाने आर्थिक सहयोगको वाचन गर्ने नै छौँ। आज अहिलेले भने म श्री यस त्रियान बौद्ध समाज नेपालका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र यहाँ गुम्बाका आजको यो ग्रह दशाका प्रमुख लामा जो हुनुहुन्छ उहाँलाई म यो माइक जिम्मा लगाउँदै तपाईँहरू माझबाट बिदा हुन्छु। लासो फातुल्ला थेसेचे जोगोलोका जगबन्ध